पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको सुख र समृद्धिको कामना गर्नुभएको छ। शनिबार गोर्खा पुग्नुभएका पूर्व राजा शाहले गोरखकाली मन्दिरमा पूजा अर्चना गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सुख र समृद्धिको कामना गर्नुभएको हो। उहाँले अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभलो चिताउन नहुने बताउनुभयो। अहिले देशमा शान्ति चाहिएको छ, कसैले कसैको पनि कुभलो नचिताओस्, भलो चिताओस्, केही खराब नचिताओस् भन्ने मेरो कामना छ, पूर्व राजा शाहले भन्नुभयो। उहाँले आफूलाई गोर्खा आउन पाएर खुसी लागेको पनि सुनाउनुभयो। गोर्खा आएर मलाई खुसी लाग्यो, आफ्नो जन्मथलो त होइन तर पुर्खाको थलो हो, पूर्व राजा शाहले भन्नुभयो। उहाँले अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने पनि बताउनुभयो। कोही पनि केही गर्नलाई पनि डराउनु पर्दैन, देशको शान्ति कायमै होस्, देशमा सुख होस्, सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना छ, शाहले भन्नुभयो।
अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस्।
शनिबार बिहान 10 बजे पूर्व राजा शाह गोरखा दरबार स्थित गोरखनाथ मन्दिरमा पुग्नु भएको थियो। त्यहाँ उहाँलाई मन्दिरका पुजारीहरूले स्वागत गरेका थिए। पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गर्नुभयो। शाह गणतन्त्र स्थापनापछि पहिलो पटक पुर्ख्यौली थलो गोर्खा पुग्नु भएको हो। गोरखकाली र गोरखनाथ मन्दिरमा पूजा अर्चना गर्दै शाहले भूकम्पपछि पुनर्निर्माण भएको गोर्खा दरबारको अवलोकन समेत गर्नुभयो। पूर्व राजाका समर्थकले केही बेर राज संस्थाका पक्षमा नारा लगाएका थिए। उनीहरूले आबु खैरेनीदेखि गोर्खा दरबारसम्म मोटरसाइकल र्याली पनि गरेका थिए। शाहलाई गोर्खा भ्रमणको व्यवस्थापनका लागि नागरिक समाज गठन गरिएको थियो। शाह वंशीय राजाको कुलदेवता गोरखकाली हो। गोरखकाली, गोरखनाथ र वज्र भैरवको पूजाका लागि उहाँ आउनु भएको हो। नागरिक समाजका सहसंयोजक होमसिंह बस्नेतले भन्नुभयो, पूजा अर्चना गरेर उहाँ फर्किनुभयो। गोरखनाथको शाहवंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको पाइन्छ। उहाँकै आशीर्वादले तत्कालीन राजाहरूले युद्ध जितेको बताइन्छ। इतिहासहरूमा गोरखनाथको आशीर्वाद र प्रेरणाका कारण द्रव्य शाहले लिग्लीकोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएका कारण नेपाल एकीकरणमा उहाँ सफल भएको पनि बताइन्छ।